अघि चाहिँ यहाँ एकदमै यति बृहत् श्रमदाताज्यूहरू हुनुहुन्थ्यो, खुट्टा राख्ने ठाउँ थिएन। भनेपछि अहिले चाहिँ ड्रेन छ, बाटो छ, ल एकदम मजबुत बनाएको छ। अहो बबालै बनाएको छ। यो चाहिँ अब 6 महिनामा सकिने काम एक हप्तामै सम्पन्न भएको छ। ड्रेनको काम सम्पन्न भइसकेको चाहिँ तपाईँलाई थोरै जानकारी दिउँ भनेर र तलबाट तारेसुबा मेरपाकबाट देखाउँदै हजुरहरूलाई जानकारी दिँदै आएर अहिले म बहुभाषिक पाठशाला भवनभित्र प्रवेश गरिसकेको छु। भवनको यो गार्डनमा भनेदेखि एकदमै गजबको निर्माण भएको छ बहुभाषिक पाठशाला भवन है।
धेरै स्वर्ग भयो यो घरले गर्दा, गोलो घरले गर्दा
अह भनेपछि गोलो घरले गर्दाखेरि तपाईँहरूलाई राम्रो भयो।
यो गाउँले साफ स्वर्ग भयो।
अह
यो त हामीले सोचेको थिएन यस्तो हुन्छ भनेर।
यस्तो हुन्छ भने सोच्नु भएको थिएन।
यस्तो यो गमला राख्छ यो वरिपरि सबै।
अह सबैले गमला राख्ने, तपाईँहरू आफै।
अब मेयर साहबले दिने भन्छ कि अब आफूले भन्छ, त्यो त
अह है, साँच्चै नै एकदमै अचम्मै भएको छ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति छिटो यो ड्रेनको काम सम्पन्न भएको छ। ल ओ my God. दर्शकवृन्द, फाइनली अब काम चाहिँ सकिसकेको छ। काम सकिसकेर पनि श्रमदाताज्यूहरू सबै फर्किसक्नु भएको छ र आजको बृहत उपस्थिति हाम्रो श्रमदाताज्यूहरूको यो उपस्थितिले चाहिँ आजको यो बहुभाषिक पाठशाला भवनको अगाडिको ड्रेनको काम सम्पन्न भइसकेको छ। जहाँसम्म चाहिँ सेटिङ गरेको थियो त्यहाँसम्म र त्यहाँदेखिको यति मात्रै बाँकी छ। यो चाहिँ अब अलिकति यसको चाहिँ टेक्निकलहरू भएको हुनाले र अहिले चाहिँ म यो सकिसकेको काम तपाईँहरूलाई देखाउनको लागि आएका छु। फाइनली यता चाहिँ हाम्रो पत्रकारको ग्याङहरू खतरा के को मिटिङ चल्दैछ हौ तपाईँहरूको यहाँ?
आज यहाँ अब श्रमको चाहिँ आजको समापन भयो। मेयर साहबले समापन गर्नुभयो। समापन गर्नुभएपछि अब 10 लाखमा हुने काम चाहिँ 3 लाखमा समापन सकिँदैछ भन्ने कुरो आयो प्राविधिकलाई सोद्धाखेरि।
ए
त्यसले गर्दाखेरि अब आउने मङ्गलबार हुने अरे। फेरि आउने मङ्गलबार त यत्रो श्रमदाता आउनुभयो भने त फेरि
एउटा एउटा ढुङ्गा पनि
एउटा बेलुका 5जना पक्रिनु पर्छ होला होइन। त्यसले गर्दाखेरि आउने श्रमबार के अरे मङ्गलबार श्रम गर्ने कुरो चलेको छ अरे भन्ने सुनेर त्यही गफ गर्दै बसेका हामीहरू।
त्यही गफ तपाईँहरूको यो मिटिङ चल्दैछ आज।
त्यो
यो जे होस् आजको बृहत् श्रमदाताज्यूहरूको उपस्थिति यो कति 93 फुटको आजको यो ड्रेनको काम सकियो।
एकदमै बाक्लो होइन,
गाउँबाट यहाँ हेरे यस्तो दामी खालको त्यो गुलाबको फुलको बिरुवा
एकदमै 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 राम्रो उपस्थिति,
ओहो
ल्याएको छु कि यो चाहिँ म माथि रोप्छु, यस्तो दामी हुन्छ।
ओ my गड। र आज चाहिँ हाम्रो चिसोफाई अनलाइन मिडियाको हाम्रो सर पनि आइसक्नु भएछ, निमा पङ्सुवा।
एकदम राम्रो उपस्थिति।
उहाँले चाहिँ पहाडबाट के कसरी ल्याउनु भएको?
मैले गुलाबको फुलको बिउ ल्याएको।
ए ल धन्यवाद। सो ठिक छ, हामी पनि पाउँला। र ठिक छ एकदमै। भनेपछि 10 लाखमा सक्ने काम 3 लाखमै सकिने सक्यो।
यो भाइरल।
सो एकदमै उहाँ हाम्रो पत्रकार साथी मित्रहरूको थोरै कुरा सुन्यो। अब चाहिँ हामी लाग्यौँ यता मासतिर। यसरी चाहिँ अब यति मात्रै बाँकी छ काम भनेदेखि। र एकदमै मेयर हर्क साम्पाङ राईज्यूले समापन गरेर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्कतिर जानुभएको छ। र यसरी चाहिँ सम्पन्न भएको छ आजको काम। म थोरै माथिसम्म तपाईँहरूलाई देखाउँ, किनभने अन्तिमको मैले देखाउन चाहेँ, किनभने अघि चाहिँ यहाँ एकदमै यति बृहत् श्रमदाताज्यूहरू हुनुहुन्थ्यो, खुट्टा राख्ने ठाउँ थिएन। भनेपछि अहिले चाहिँ ड्रेन छ, बाटो छ, ल एकदम मजबुत बनाएको छ। अहो बबालै बनाएको छ। यो चाहिँ अब 6 महिनामा सकिने काम एक हप्तामै सम्पन्न भएको छ। र हजुर
ठेकदार गर्नुभयो तपाईँले। ठेकदारले दियो भने 6 महिना पनि लाग्छ, तर 6 महिना लगाउँथ्यो, एक हप्तामा सक्यो।
हो, ताले 6 महिना लाउँथ्यो भनेदेखि यो एक हप्तामै सम्पन्न हो, सक्यो है।
ठ्याक्कै आज शनिबारको दिन सकेछ, एक दिन लाग्छ अब थोरै छ।
आहा अब थोरै त्यो चाहिँ अलिकति त्यहाँ त्यो अब घुमाउनु पर्छ नि त, त्यो भएको हुनाले न त्यो पनि आज सकिन्थ्यो।
त्यो घुमाउनु पर्छ, त्यो गरेको थिएन।
कस्तो लागिरहेछ त तपाईँ अब यहाँकै बासिन्दा, तपाईँको घर होइन यो?
हजुर हजुर, यहाँ त राम्रो भयो नि, धेरै राम्रो, धेरै स्वर्ग भयो यो घरले गर्दा, गोलो घरले गर्दा
कस्तो लागिरहेछ है? अह, भनेपछि गोलो घरले गर्दाखेरि तपाईँहरूलाई राम्रो भयो।
यो गाउँले सबै स्वर्ग भयो।
अह,
यो त हामीले सोचेको थिएन यस्तो हुन्छ भनेर।
यस्तो हुन्छ भने सोच्नु भएको थिएन।
यो त भयो खोला लान्छ भनेर अब दुई दुईवटा पार्क भयो, यो भयो, गोलो घर ढुक्क भयो नि।
अह, अब तपाईँहरू ढुक्क, अब ढुक्क भएर तपाईँहरू राति निन्द्रा लाग्छ
लागिहाल्छ नि। जो होस् हाम्रो मेयरज्यूले राम्रो गर्नुभयो।
है, नसोचेको है उहाँले गरेर देखाउनु भयो।
मेयरज्यूले गर्नुभयो।
यो अब बजेटमा हो भनेदेखि होइन, ठेक्कामा हो भने 6 महिना वर्ष वर्ष लाग्ने, उहाँले त एक हप्तामै गरेर देखाइदिनु भयो।
एक हप्ता भने
फेरि यति मजबुत है।
डह्रो छ नि, ढुङ्गै ढुङ्गा छ। ऊ पुल सेउतीको पुल भने दुई चार कति वर्षदेखि ऊ आधी काम भइरहेको छ ठेकामा।
ओहो, आज सकेको छैन होइन,
यो त सक्यो, यो एक हप्तामा सक्यो।
एक हप्तामै सक्यो भनेपछि एकदम खुसी लाग्छ।
खुसी लाग्छ नि यो गाउँको लागि, हाम्रो राम्रो भयो भने खुसी लाग्यो।
तपाईँहरूको गाउँको लागि एउटा भगवानै बनेर आयो भनौँ न होइन।
हो।
आहा, भनेपछि
अब यसमा अब टाइल लगाउँछ कि ऊ त्यो इँटाको हुन्छ नि त्यो लगाउँछ होला जस्तो लाग्छ।
इन्टरलक त्यो लाउने भनेको छ, टाइल लाउने भनेको छ।
इँटा
अब कस्तो बन्छ त्यो हेरौँ। झन् टाइल लगाइयो भने त आहा, तपाईँहरूको गाउँ त झन् है।
यस्तो यो गमला राख्छ यो वरिपरि सबैको।
आहा, सबैले गमला राख्ने, तपाईँहरू आफै
अब मेयर साहबले दिने भन्छ कि अब आफूले भन्छ, त्यो त पछि कुरा हो।
आहा है। भनेपछि पछि कुरो होइन, अझै त्यो सोच पनि छ। आहा, भनेपछि जे होस् यो गोलो घरले गर्दाखेरि तपाईँहरूलाई धेरै राम्रो भयो, बाटो पनि ठुलो बन्यो, फराक है।
धेरै राम्रो।
आहा, जे होस् खुसीको कुरो। सो धन्यवाद दाइलाई, एकदमै यति राम्रो बन्यो तपाईँहरूको ठाउँमा है।
ल
र आज श्रम पनि गर्नुभयो होला नि, छोरोले गर्यो, दह्रो गर्नु पऱ्यो नि, आफ्नै घरको अगाडि,
गऱ्यो, छोरोले गर्यो, हामी गरिरहेको छौँ। अब एक दिन लाग्छ होला।
आफ्नै घरको अगाडि गर्नुपर्छ। र दर्शक पनि यहाँको हाम्रो बासिन्दा दाइ उहाँकै घर र उहाँहरू एकदमै खुसी हुनुहुन्छ। खुसी नहुने त कुरै त भएन होइन, यति राम्रो बनेपछि खुसी हुनुपर्छ। र यसरी चाहिँ बनिसकेको छ। साँच्चै नै यो अब ठेक्कामा दिएको भने चाहिँ 6 महिना 5 महिना लाग्ने थियो भनेदेखि यो चाहिँ अब श्रमबाट निर्माण भएको तपाईँको एक हप्ता अस्तिको गएको शनिबारबाट सुरु भएको आजको शनिबारमा सम्पन्न भएको छ। र साँच्चै नै यहाँको बासिन्दाहरूले सोचेका थिएन यस्तो बन्छ भनेर, उहाँहरूलाई एकदम डरसरी थियो भनेर उहाँहरूले भन्नुभयो। तर नि मेरो हर्क साम्पाङ राईज्यूले यो जब बहुभाषिक पाठशाला भवन यो सिसाको गोलो घर बनाइदिनु भयो, यो बनाएपछि नि हाम्रो भाग्य खुल्यो भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै यो बनेपछि यति राम्रो यो बाटो निर्माण हुँदैछ। ड्रेनको काम त अब सम्पन्न भइसकेको छ। र आज भने चाहिँ 93 फुटको यो ड्रेनको काम सम्पन्न भएको छ। आज चाहिँ एकदमै लामो, अस्ति मासतिर चाहिँ कति 60-65 कति भन्नुहुँदै थियो अघि इन्जिनियर सरले, त्यो दुई श्रममा दुई खेपको श्रम काममा चाहिँ यो सम्पन्न भएको थियो भने आजको दिनमा चाहिँ त्यसको डबल एकै दिनमा सम्पन्न भएको छ। र एकदमै धेरैभन्दा धेरै उपस्थिति श्रमदाताज्यूहरू आज चाहिँ भनेदेखि बेलैमा सकिएको छ। ल हेर्दा हेर्दै काम सम्पन्न भयो र यो काम सम्पन्न भएको हो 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 मान्छे धेरै काम थोरै होइन, मान्छे धेरै काम थोरै र यसरी सम्पन्न भइसकेको छ, हामी देख्न सक्छौँ। आहा, र अब हामी थोरै माथिसम्म फेरि जाउँ। एकदमै
ए ढुङ्गा नि जिउको यति त अस्ति हामीले गरेको,
हो,
यहाँसम्म त अस्ति गरेको, कहाँसम्म मेला गयो?
यहीँदेखिको तलसम्म हो।
यति त अस्ति हामीले गरेको।
हो हो हो, आज धेरै थियो।
मान्छे धेर हुँदा झन् काम धेर हुनुपर्ने।
ओहो हो, ल यसरी चाहिँ सकिया छ। ल बबालै भएको छ है, बबालै भएको छ धरानमा।
पन्साउनु पर्यो यो उहरू माटोहरू।
ल यो भनेको चाहिँ अस्ति गरिसकेको।
गेटभित्र छिर्न कम्पाउन्डभित्र छिर्न ठुलो मान्छे त ठुलो मान्छे, सानो मान्छे अब सानो मान्छेले दिएको क्या।
ल ओहो My God, ल फाइनली यसरी चाहिँ आजको काम सम्पन्न भएको छ। बहुभाषिक पाठशाला।
भवनको अगाडिको यो ड्रेनको काम हेर्नुहोस् त, यस्तो मजबुत ड्रेन निर्माण भएको छ। ओहो, ल बहुभाषिक पाठशाला भवन यतापट्टि साँच्चै नै एकदमै अचम्मै भएको छ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति छिटो यो ड्रेनको काम सम्पन्न भएको छ। यति मजबुत, हेर्नुहोस् त कम्ती दह्रो छैन, यो त कति मोटो छ। वाउ, ल यति मोटो ड्रेन निर्माण भएको छ। अनि यहाँ चाहिँ एउटा घर पनि बन्दैछ छिटिक्कैको। हेर्दा हेर्दै काम सम्पन्न भएको छ। र बहुभाषिक पाठशाला भवन अब छिट्टै सञ्चालनमा पनि आउनेछ। अब बहुभाषिक पाठशाला भवनको चाहिँ काम सम्पन्न भइसकेको छ, हरियो भइसकेको छ दुबोहरू। बृहत श्रमदाताज्यूहरूको उपस्थितिमा ड्रेनको काम सम्पन्न। ल अब चाहिँ म फाइनली श्रम र अब चाहिँ म बहुभाषिक पाठशाला भवनमा प्रवेश गर्दैछु। अनि यताबाट सस्ता चौकीदेखिको बाहिरको त मैले हजुरहरूलाई देखाइसकेँ भनेपछि ल फाइनली बहुभाषिक पाठशाला भवनमा पनि प्रवेश गरेँ। आजको दिनमा चाहिँ यो बहुभाषिक पाठशाला भवनको भित्रको के कस्तो रहेछ हेरौँ। ल ओ my God, ल हेर्दा हरियो दुबो यति राम्रो पलाएको छ। पलाएको भन्दा पनि यो चाहिँ रोपेर चाहिँ यति राम्रो भएको छ, हामी देख्न सक्छौँ। ओ my God, यो बहुभाषिक पाठशाला भवनको पल्लो साइडमा चाहिँ निकै गजबको ड्रेनको काम आज सम्पन्न भइसकेको छ। र श्रमबाट भनेदेखि यो यतापट्टिको वालको काम पनि, यो ग्याबिङको काम पनि श्रमबाटै निर्माण गरिएको छ हाल तत्कालको लागि। भनेदेखि चाहिँ यो भवनको पल्लो साइडको चाहिँ बाटोको ड्रेनको काम आज सम्पन्न भएको छ भनेदेखि तारा सुब्बा मेयर पार्क अगाडि थोरै बाँकी छ। र दर्शकवृन्द, अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमा छु र यो सम्पन्न ड्रेनको काम सम्पन्न भइसकेको चाहिँ तपाईँलाई थोरै जानकारी दिउँ भनेर र तलबाट तारा सुब्बा मेयर पार्कबाट देखाउँदै हजुरहरूलाई जानकारी दिँदै आएर अहिले म बहुभाषिक पाठशाला भवनभित्र प्रवेश गरिसकेको छु भवनको यो गार्डनमा। भनेदेखि अब चाहिँ थोरै म तपाईँलाई जानकारी दिएर तपाईँहरूसँग बिदा हुनेछु। र एकदमै गजबको निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। ओहो, नम्बर 1, पूर्वकै नम्बर 1 बनाएछ। र यहाँ चाहिँ राति चाहिँ एकदमै झनै रमाइलो राम्रो हुन्छ, झिलिमिली बत्ती।
यस्तो सेतो सेतो फुल फुल्छ। तल हाम्रो दाइले चाहिँ हुँदै रहेछ। ल यहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ। टिकटक बन्दैछ।